सहकारी लुट्नेहरू नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी लगायत अरू पार्टीहरू पनि छन् हैन, अरू पार्टीका मान्छेहरू पनि छन् हैन। अब चाहिँ कुरा गरौँ नेपाली कांग्रेस लगायत माओवादी लगायत एमाले यिनीहरूले लगायत यिनी पार्टीमा आबद्ध भएका हैन नेताहरूले कति कति रकम सहकारीको झ्वाम पारे अनि जेल चाहिँ रवि लामिछाने बस्नुपर्ने हैन, जेलमा चाहिँ रवि लामिछानेलाई राख्नुपर्ने, यिनीहरूलाई चाहिँ सरेआम बाहिर हिँड्न पाउने हैन। कति मजाको, कति मजा छ हैन। अब यिनीहरूको यदि यिनीहरूले खाएकै हुन् भने, यदि यो जुन अहिले मैले तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु हैन, यदि यिनीहरूले खाएका हुन् भने हैन, कि त यो भिडियो अब चाहिँ कसले बनायो अनि त्यत्तिकै नखाइकन त यसरी चाहिँ सामाजिक सञ्जालहरूमा यसरी समाचार त पक्कै पनि आउने थिएन हैन। यही समाचारको भरमा चाहिँ रवि लामिछाने चाहिँ जेल छन् हैन। त्यही कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ एमाले कांग्रेसका माओवादीका नेताहरूलाई चाहिँ किन जेल लगिँदैन, किन यिनीहरूलाई कारवाही हुँदैन हैन। अब हेरौँ भिडियो, पुरै भिडियो हेरौँ अनि चाहिँ भिडियो पछि फेरि बोल्नेछु। हेर्नुहोस्, एमाले कांग्रेस माओवादी लगायतका पार्टीहरू तपाईहरुका नेताजीहरूले कति पैसा ठग्नु भएको। अब हेरौँ भिडियो, म भिडियो प्ले गर्छु।
लाजै पचाएर रविको मुद्दा उदेलिरहेको कांग्रेस सहित एमाले र माओवादीका को को नेता छन् सहकारी ठग्ने, हेरौं ठूला माफियाको ठूलै सूची। 1 सुरेन्द्र भण्डारी, लालीगुराँस सहकारी संस्थाका संस्थापक अध्यक्ष, आबद्ध पार्टी नेपाली कांग्रेस, अपचलन रकम 6 अर्ब रुपियाँ। 2 Chandrabahadur Lama Sibi, Pashupati saving and credit र कान्तिपुर सहकारीका सञ्चालक तथा संस्थापक, आबद्ध पार्टी नेपाली कांग्रेस, अपचलन रकम 8 अर्ब 59 करोड। 3 भरत महर्जन, अध्यक्ष सुमेरु सहकारी, आबद्ध पार्टी नेपाली कांग्रेस, अपचलन रकम 10 अर्ब 34 करोड। 4 केदारनाथ शर्मा, शिवशिखर र तुलसी बहुउद्देशीय सहकारी संस्था, आबद्ध पार्टी नेपाली कांग्रेस, अपचलन रकम 16 अर्ब रुपियाँ, हाल जेलमा। 5 तेज विक्रम थापा, कृषि विकास बहुउद्देशीय सहकारीका सञ्चालक, आबद्ध पार्टी नेपाली कांग्रेस, अपचलन रकम 2 अर्ब 82 करोड। 6 जीबी राई, सुप्रिम सूर्यदर्शन, स्वर्णलक्ष्मी, सानो पाइला, सहारा र समानता गरी 6 सहकारीका सञ्चालक, आबद्ध पार्टी नेपाली कांग्रेस, अपचलन रकम 16 अर्ब 50 करोड रुपियाँ। 7 केबी उप्रेती, आइडियल यमुना र हाम्रो सगरमाथा सहकारीका सञ्चालक, आबद्ध पार्टी नेकपा एमाले, अपचलन रकम 8 अर्ब रुपियाँ। 8 देवकुमार नेपाली, इमेज सहकारीका सञ्चालक, ढोरपाटन नगरपालिकाका मेयर, हाल फरार, आबद्ध पार्टी नेकपा एमाले, अपचलन रकम 2 अर्ब रुपियाँ। 9 इच्छाराज तामाङ, सञ्चालक, सिभिल बचत तथा ऋण सहकारी, हाल जेलमा, आबद्ध पार्टी नेकपा एमाले, अपचलन रकम 7 अर्ब 82 करोड। 10 रामबहादुर गौतम, गौतम श्री सहकारी संस्थापक सञ्चालक, आबद्ध पार्टी माओवादी, अपचलन रकम 5 अर्ब रुपियाँ। 11 सुधीर बस्नेत, ओरिएन्टल सहकारी सञ्चालक, अपचलन रकम 16 अर्ब रुपियाँ। 12 रविन्द्र चौलागाई, देउराली बहुउद्देशीय सहकारी सञ्चालक, अपचलन रकम 3 अर्ब रुपियाँ। 13 गीता बस्नेत, सूर्योदय बचत तथा ऋण सहकारी चितवन तथा नमस्ते र मेगा सहकारी नेपालगञ्ज, आबद्ध पार्टी राप्रपा, अपचलन रकम 2 अर्ब 50 करोड, हाल पक्राउ पुर्जी जारी। 14 शिव लामिछाने, सञ्चालक बराहा सहकारी धरान, अपचलन रकम 8 अर्ब। 15 रामचन्द्र शर्मा, क्यापिटल बचत तथा ऋण सहकारी, अपचलन रकम 5 अर्ब। 16 भागवत श्रेष्ठ, मिलन बहुउद्देशीय सहकारी, अपचलन रकम 5 अर्ब। 17 ज्ञानबहादुर बमजन, गोर्खा सहकारी, अपचलन रकम 4 अर्ब 50 करोड। 18 मधुसूदन पाठक, कलाकार सितेवा, ज्येष्ठ बचत तथा ऋण सहकारी सञ्चालक, अपचलन रकम 3 अर्ब। 19 दिनेश राई, स्टार बचत तथा ऋण सहकारी, अपचलन रकम 3 अर्ब रुपियाँ। 20 नरेन्द्र विष्ट, शुक्रपथ सहकारी सञ्चालक, अपचलन रकम 2 अर्ब रुपियाँ।
र 21 बसुरुद्दिन अन्सारी, कोहिनुर बचत तथा ऋण सहकारी वीरगञ्ज, अपचलन रकम 2 अर्ब।
कांग्रेसले आफ्नै छत्रछायामा सहकारीका टाइकुन भनिने ठूला माफियाहरूलाई संरक्षण गरेर रवि उपर ठगको नारा लगाइरहेको छ। त्यो पनि ज्ञानेन्द्र बहादुर कार्की जस्ता भ्रष्टाचार मुद्दाका आरोपीलाई राखेर सहमति गर्छ। दर्जनौं ठूला सहकारीले मात्र 2 खर्ब 50 अर्ब हाराहारीमा बचत अपचलन गरेर लाखौंलाई घरबारविहीन बनाएका छन्। तर कांग्रेस यो सबै रविले र रविकै पालामा भएको हो भन्ने शैलीमा स्वतन्त्र सडकमा कचिङ्गल मचाइरहेको छ। कांग्रेसका रमेश लेखकले भन्दै थिए, सत्ता पक्ष कि प्रतिपक्ष कसले पानीमा नुहायो कार्यादेश आएपछि थाहा भइहाल्छ। कांग्रेसले रविलाई फसाउँदैछ भन्ने त थाहा भयो, तर तातो पानी नपाएपछि मन तातो पानी त्यति पनि नपाए जमेर बरफ त भएको छैन नि भन्दै अम्खराको पानीले नुहाउने पालो अब कांग्रेसकै आउँदैछ। किनकि माथि उल्लेखित अधिकांश पात्र त कांग्रेसकै छन्। को कति सही भन्ने छुट्याउन अब जनता अबुझ छैनन्। कांग्रेसले ढुङ्गा हान्दै शिक्षक र प्रोफेसर कुट्दै गर्दा शिक्षा लिइरहेका जनता अब बुझ्ने भइसके। तथापि रवि विरुद्ध सार्वजनिक भएका तथ्य प्रमाणलाई छानबिन समितिले हेर्न सक्यो र राजनैतिक नाफा घाटा नहेरी प्रतिवेदन बुझायो भने वास्तविकता बाहिर पक्कै आउला, नत्र यो रविको नाम लिएर धेरैका करतुत चोख्याउने सुनपानी बन्नेछ।
हेर्नुभयो भिडियो, सुन्नुभयो नि। अब तपाईँहरू अब पनि महाठग भन्छ यहाँ फेरि, यहाँ महाठग पनि भनिरहेको हुन्छ है, रवि लामिछानेलाई महाठग भनिरहेको हुन्छ। कसले? एमाले काङ्ग्रेसका ती विद्वान कलाकार भन्नु पर्यो अब तिनीहरूलाई, होइन। अब गायककार यिनी गीत गाउने त अब यिनीहरूलाई चाहिँ झोले भन्नु पर्ला, अब यिनीहरूलाई चाहिँ कलाकार भन्नुपर्छ, होइन। किन झोले भनिस् भन्ने कुरा आउँछ, होइन। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् साथीहरू, हेर्नुहोस् जनता, आम नेपाली जनताले कुरा बुझ्नु जरुरी छ, होइन, बुझ्नै पर्छ। अब पनि बुझिन्न भने कहिले बुझ्ने, होइन। यिनीहरूका मान्छेले अरबौँ रुपियाँ, होइन, अरबौँ रुपियाँ, करोडका त कुरा छोड्दौँ, अरबौँ रुपियाँ चाहिँ यिनीहरूले झम पारेर र यिनीहरू खुलेआम बाहिर हिँडिरहेका छन्, होइन। अनि चाहिँ नेपाली कांग्रेस अनि चाहिँ नेकपा एमाले लगायतका पार्टीहरूले के हेरेर बसेको छ? आफ्ना कार्यकर्ता, आफ्ना नेताहरूलाई संरक्षण गरेर राख्ने, तिनीहरूलाई कहिले तिमीहरूले जेल कोच्ने, कहिले तिमीहरूले चाहिँ तिनीहरूलाई चाहिँ कारबाही गर्छ, होइन। महाठग भन्नेहरूले यो कुरा पनि एकदम बुझिराख्नु होला, होइन, एकदम बुझिराख्नु होला। यदि रवि लामिछानेलाई चाहिँ अदालतले चाहिँ दोषी ठहर गरिसक्यो यता त्यता भनेको छ, छानबिन समितिले त दोषी ठहर गर्न सकेको छैन, होइन, सकेको छैन। रवि लामिछानेले कोहीबाट पैसा ल्याएको देखेको पनि थिएन आजसम्मको मितिमा, होइन। यो मैले भिडियो बनाउने दिनसम्ममा, होइन, अदालतले पनि रविले जो ल्याएर यसरी खाएको भन्ने चाहिँ अदालतले पनि भनेको छैन, होइन। रविले ठगेकै हो भनेर रवि के अरे अदालतले पनि भनेको छैन। त्यसकारण रवि चाहिँ अझैसम्मलाई चाहिँ त्यसरी चाहिँ मुछेको देखिँदैन। काम गर्दैमा यहाँ चाहिँ के भएको भने काम गर्दैमा एउटा काम गर्ने नोकरलाई चाहिँ मालिकले चाहिँ फसायो, मालिक भाग्यो, होइन। अनि चाहिँ त्यो नोकरलाई चाहिँ यहाँ भएका भेडाहरू, कुरा नबुझ्ने पढालेखा अनपढ गवारहरूले यसरी समाचार बनाए, यसरी उ गरे, यो सबै छर्लङ्ग छ। हामी धेरै बोल्नु पर्दैन, होइन, हामी धेरै बोल्नु पर्दैन। म त एउटा भिडियो बनाउने एउटा भिडियोकर्ता हुँ, तर सहीलाई सही, गलतलाई गलत भन्न सक्ने ममा ममता छ, ममा मानवता छ। तिम्रो जस्तो जनावर जस्तो भएर मैले जनावर व्यवहार गरेर त्यत्तिकै आँखामा धुलो हालेर म पक्कै पनि बसेको छैन, होइन, बुझेर मात्र बोलेको छु भन्दै यस भिडियोबाट ओझेल पर्न चाहन्छु। फेरि यस्तै खाले विषयहरू लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस् र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र यो भिडियोलाई जति सक्दो लाइक, कमेन्ट, सेयर गर्नुहोला। सेयर गरेर ती मान्छेहरूसम्म पुर्याइदिनु होला जसले चाहिँ रविलाई चाहिँ महाठग भनिरहेका छन्। महाठगहरूलाई चाहिँ यिनी एमाले काङ्ग्रेसका पार्टीहरूले संरक्षण गरेर राखेका छन्, हैन। त्यस कारणले गर्दाखेरि यो भिडियो जति सक्दो सेयर गर्नुहोला साथीहरू। हस् त, नमस्ते, अहिले छुटिन चाहन्छु।